मकै बारीभित्र यहीँनिर जे हामीले शङ्का गऱ्यौँ ठ्याक्कै मिलेको छ। आज हेर्नुहोस्, यहीँनिर बसेर यहीँ बोलाएछ। हेर्नुहोस्, यस्तो घारीमा मान्छेलाई मान्छेलाई बोलाउनु पनि एउटा डरलाग्दो रहस्यमय कुरा हुन्छ। हेर्नुहोस्, यहाँनिर बोलाउनुको कारण उडाउनु थिएछ दिमागमा, त्यस कारणले यहाँनिर बोलायो। हेर्नुहोस्, यो कसले गर्छ त है? हेर्नुहोस्, एउटा रहस्य लुकेको हुन्छ। हेर्नुहोस्, आज स्याल जस्तै रूप लिएर एकजना व्यक्तिले 14 वर्षीय बहिनीलाई उडाइदियो, तपाईँलाई उडाइदियो होइन? फेरि
भेटेको भए त त्यतिखेर काटेर खाने थियौँ नि, स्यालले भेट्यौँ।
स्याललाई काटेर खानुहुन्थ्यो।
अझै पनि बेर लगाउँदैन।
अब कुखुरा त ठिकै छ, जङ्गली स्याल आयो भने त ठिकै छ, कुखुरा लिएर जान्छ, केही हुँदैन। यहाँ त मान्छे चोर्ने स्याल भयो त, हो कि होइन?
यो मान्छे चाहिँ के भएको?
अब के भन्नुहुन्छ उहाँलाई, भन्नु, हेरिराख्नु भएको छ, आमाले के भन्दै हुनुहुन्छ भनेर सुनिरहेको छ यति बेला।
यो चाहिँ नहोस्, यस्तो चाहिँ गर्ने चाहिँ नहोस् पनि, यस्तो चाहिँ छोरीहरू भइ।
नहोस्। दर्शकबिन, केही दिन अगाडि हामीले एउटा स्यालको शैलीमा भगाएर लग्यौ भनेर एउटा भिडियो बनाएका थियौँ। हेर्नुहोस्, चाहिँ 35 वर्ष युवकले 14 वर्ष युवतीलाई भगाएर लगेको थियो। आज हाम्रो मिडिया मार्फत हामीले भेटाएका छौँ। चाहिँ बहिनी 14 वर्षीय बहिनी आइपुग्नु भएको छ भने ती 35 वर्षीय युवक नाम के भन्नुभयो उहाँको? रेवत सुनाम। पुलिसको हातबाट, प्रहरीको हातबाट फुत्केर चाहिँ स्याल शैलीमा फेरि भने भएको छ। हेर्नुहोस्, पक्कै पनि प्रहरी प्रशासनले उहाँलाई नियन्त्रणमा ल्याउँछ र कानुनी बमोजिमको कारवाही हुन्छ भन्ने सबैको गाउँघरको चाहिँ कुरा हो। र म सबै चाहिँ गाउँघरका छरछिमेकी सबै सोध्नेछु। हेर्नुहोस्, पहिला यो दृश्य देखाउँछु म। हेर्नुहोस्, यस्तो एकान्त गाउँ, एकान्त घरमा यस्तो मकै बारी बारी भएको भित्र राति चाहिँ स्यालको शैलीमा बेलुका बेलुका आउँदो रहेछ। हेर्नुहोस्, कुखुरा चोर्ने स्याल भन्दा पनि झन् खतरनाक स्याल, 14 वर्षको युवतीलाई भगाउने स्याल एकदमै खतरनाक। यहाँ गाउँलेहरू अलमल्ल परेर बसिरहेको दृश्यमा हेर्नुहोस्। अब यस्तो गाउँमा यस्तो घटनाहरू नघटोस् भनेर उहाँहरूले चाहिँ सम्झिराख्नु भएको छ। र नमस्ते आमा, हजुरको नाम?
नमस्ते, मेरो देवी माया मगर, यही गाउँ,
यही गाउँको पर्नुभयो तपाईँ? ठ्याक्कै यो गाउँ त कुन गाउँ हो?
यहाँ दादरा गाउँ।
धात्रा गाउँ, मोरङको धात्रा गाउँ।
मोरङको दादरा गाउँ।
ठ्याक्कै तपाईँको ठाउँमा एउटा चाहिँ स्याल शैलीमा लगिदियो 14 वर्षको युवतीलाई, के लाग्छ तपाईँलाई यो घटना?
लग्यो त्यसरी। नराम्रो लाग्छ, नराम्रो लाग्छ।
नराम्रो लाग्छ? भोलि पनि बा यो घटना घट्छ कि भन्ने
त्यो त अवश्य, त्यो त लाग्छ नि, त्यो घटना घट्छ जस्तो लाग्छ नि मलाई चाहिँ।
लाग्छ? के भन्नुहुन्छ त्यो स्याल शैलीमा जाने, स्याल भन्दा पनि खतरनाक मान्छेलाई के भन्न चाहनुहुन्छ?
उसलाई चाहिँ पक्राउ गरेर ल्याउने नि स्थितिमा ल।
ल्याउने, ल्याएर के गर्ने?
ल्याएर कुराकानी राख्नुपर्छ।
लोकल कुखुरा काटेर दिने हो कि हो?
यसरी यसरी नदिने, त्यस्तोलाई के दिनु, लोकल कुखुरा नदिने,
नदिने? दिनुहुन्न, दिनुहुन्न है।
नदिने।
उसलाई अनि के गर्ने त लिएर?
के गर्ने त्यसलाई?
माया गर्ने, कानुनमा ल्याउने, कानुन बमोजिमको कारवाही हुनु पर्यो भन्ने तपाईँहरूको कुरा।
कानुनमा ल्याउनुपर्छ, कारवाही हुनु पर्यो। जहिले तैँले यस्तै गरी 14 वर्षको केटीहरू लग्दै यस्तै गरी बेच्यो भने त नि गाउँ त हराउँछ नि त नि।
हराउँछ यी सुनसान छ।
सुन्छ नि त, सुन्छ नि त।
हेर्नुहोस्, यहाँनिर यी यस्तै यसरी चाहिँ भागिरहेछ आफ्नो गाउँमा। यस्तो हुँदाखेरि यस्तो नभाग्नु होला तपाईँहरू है। तपाईँहरू यहाँ दिदीले कुरा गरिदिनुहुन्छ, यता तपाईँको कुरा यति राखेँ ल। नमस्ते बहिनी, कति वर्ष पुग्नुभयो तपाईँ?
नमस्ते। म 15 पुराएर 16 लाग्दैछु।
16, 15 पुगी 16 लाग्नुभयो। तपाईँको साथी हो?
हजुर, हामी एउटै स्कुल पढ्छौँ, तर क्लास चाहिँ हल्का म अलिक 10मा हो, ऊ 9मा हो।
बाबा हो, साथीलाई नै एउटा स्यालको शैलीमा आएर उडाइदिएछ नि त होइन? थाहा पाउनुभयो, उसले नै लगेको भनेर थाहा कन्फर्म भइसक्यो नि त। एउटा आश्वासन दिएर फकाइ फुलाइ गरेर घर बनाइदिन्छु भनेपछि त सबैलाई लोभ लाग्छ नि त होइन अहिलेको जमानामा होइन? बिचरा आर्थिक अवस्था पनि अलिक कमजोरै छ यी बहिनीको घरमा होइन? एउटा नयाँ घरको आश्वासन र दुईचोटि पैसा पठाइदिएको त्यो लोभले त ती बहिनी त लोभिए होइन? चाहिँ त्यही लोभकै कारण ती बहिनी पनि गएको रहेछ भन्ने बुझ्यो होइन?
हजुर।
त्यो युवक स्याल शैलीमा आउने युवकलाई चिन्नुभएको?
अँ, उसले हामीलाई यो बारेमा त केही भनेकै थिएन।
त्यो बहिनीले पनि भनेको थिएन।
उहुँ।
भोलि आएर तपाईँहरूलाई पनि लभ गर्न सक्छ नि त्यसले, सक्दैन?
त्यस्तोलाई त मैले जानेको छु।
के गर्नुहुन्छ? भाले काटेर दिनुहुन्छ?
म त भाले त म त्यसलाई त्यसको म निकालिदिन्छु भाले।
लभ गर्नु, त्यस्तोसँग लभ नगर्ने भन्ने एउटा जनचेतनामूलक भिडियो पनि हो यो होइन? त्यस्तोसँग लभ गर्नु हुँदैन होइन?
अब आजभोलि निकै डरलाग्दो डरलाग्दो घटना घटिरहेछ नि त।
हो हो हो,
अब अस्ति भर्खर इनिसा पनि त्यस्तो घटना घट्यो। अब उसले पनि सोच्नुपर्ने थियो जानुभन्दा अगाडि।
अनि हो
अब यति धेरै घटनाहरू घटिरहेछ, अब मलाई पनि पो त्यस्तै हुन्छ कि भनेर उसले सोच्नु पनि पर्ने थियो, तर उसले नसोचिकन गयो। अब
यस्तै यस्तै स्यालले गर्दाखेरि नेपालमा ठुल्ठुलो घटना घटिरहेको छ नि त होइन?
हजुर,
मान्छेहरूलाई चाहिँ बलात्कार गरेर फालिरहेको छ, मारिरहेको छ, इन्डियामा लगेर बेचबिखन गरिरहेको छ।
बेचबिखन गर्नु।
हाम्रो नेपालमा धेरै बालबालिकाहरू हराइरहेको छ। यस्तै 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 मानसिक भएको मान्छेले रहेछ नि त होइन?
हजुर हजुर।
तपाईँले हेरिराख्नु भएको छ, उहाँले के भन्न चाहनुहुन्छ?
अब त्यसलाई चाहिँ अब छिटोभन्दा छिटो अब प्रहरीले पक्रियोस् भन्ने छ, अनि कानुनी कारबाही होस्। त्यस्तो मान्छेहरूलाई चाहिँ निकै निकै मतलब के भन्नु त्यसलाई अब
खुला छोड्नु भएन।
खुल्ला छोड्नु भएन,
खुला छोड्नु भएन, कडा होस्।
कारबाही अलिक कडा होस्, भोग्ने
कानुनी कारवाही चाहिँ मजाले लागोस्।
भन्न चाहनुहुन्छ? पक्कै पनि तपाईँको
भर्सक चाहिँ त्यस्तोहरूलाई मृत्यु नै होस्, मृत्युदण्ड होइन, सजाय नै, सजाय नै होस्, मृत्यु नै उनीहरूको।
मृत्युदण्डै भन्न चाहनुहुन्छ। र तपाईँ जस्तो युवतीहरूले अहिले हेरिराख्नु भएको छ, कतिपय जान्ने छन्, शिक्षित छन्, कतिपय त अशिक्षित पनि होला नि त होइन? अशिक्षित पनि छ नि त, नबुझ्ने पनि छ नि त होइन? तपाईँ त बुझ्नै पर्नु भएछ यसो तपाईँको कुरा सुन्दा। ती नबुझ्ने तपाईँ जस्तै 14-15 वर्ष अहिले चाहिँ फँसिएका युवती जस्तै 14-15 वर्षको युवतीहरूलाई के सन्देश जाओस् तपाईँको मुखबाट एकचोटि?
अब अहिले आजभोलि त फेरि ल पर्ने अलिक डर लाग्दो छ होइन।
ओहो
अनि अब ल परेपछि नि त्यस्तो आवारा केटाहरूसँग चाहिँ अलिक नपरोस्, अलिक बुझ्नेसँग परोस् होइन।
परोस्,
अनि यति सानो उमेरमा उनीहरू भागेर बिहे गर्नु चाहिँ नखोजोस् भन्छु।
जस्तो मोबाइलमा अहिले च्याटिङहरू गर्छ होइन, विभिन्न केटाहरूसँग लभ पर्छ उनीहरूको, के भन्न चाहनुहुन्छ?
हजुर।
अब तपाईँहरूकै उमेरमा त्यस्तो गर्छ नि त
अब अरूले नचिनेको मान्छेले फ्रेन्ड रिक्वेस्ट पठायो भने नि भर्सकै एक्सेप्टै नगर्ने।
हो एकदम
अनि त्यसपछि अब त्यस्तो मान्छेहरूसँग बोल्नु खोज्यो भने नि निकै टाढा नै रहने।
रहने है, यही चेतना दिनुहुन्छ।
हजुर।
पक्कै पनि उहाँलाई हामी
होइन? +2 भन्दा अगाडि मोबाइल पनि त नचलाउँदा हुन्थ्यो नि त होइन?
हुन्छ, त्यो पनि हुन्छ।
के लाग्छ तपाईँलाई?
+2 म त
तपाईँ चलाउनुहुन्छ चलाउनुहुन्न? चलाउनुहुन्छ नि।
चलाउँछु, तर त्यस्तो पारामा नि मतलब चलाउनु त म निकै नै चलाउँछु, तर त्यस्तो।
यो पनि फेसबुककै दुरुपयोग हो नि होइन, टिकटकको दुरुपयोग हो।
हजुर।
त्यसरी अब लभ पर्छ, केटाहरूसँग नजिकिन्छ।
त्यही भन्न चाहनुहुन्छ है। हस्, हजुरलाई धन्यवाद। र यी आमा, नमस्ते सेवारो आमा, लिम्बुनी पर्नुभयो के हो?
सेवारो नानी। हजुर।
ए, अनि अब तपाईँको गाउँठाउँको छोरीलाई त स्यालले राति बेलुकाको समयमा उडाइदिएछ,
अब के गर्नु त, हामीलाई थाहा भएन, भेटेको भए त हुन्थ्यो नि, के
दिनुहुन्थ्यो त न,
देख्यौँ न, देख्नु
देख्नु भएन। कस्तो लाग्छ गाउँमा तपाईँको यस्तो स्यालहरू आउँदै गर्दाखेरि, मान्छेको रूप लिएर स्याल आउँदै गर्दा के लाग्छ तपाईँलाई?
अनि नराम्रो लाग्छ नि, बिहे चाहिँ नदियोस् पनि।
भोलि के भन्न सक्नु त्यस्तोले भोलि आफ्नै घरको छोरी उडाउन सक्छ?
आफ्नै घरको त हुनुसक्छ, सम्भव छ, यो चाहिँ वर्षकै चाहिँ नहोस्, भोलिभन्दा भरे नै हुनसक्छ, के थाहा हो।
नहोस्। हो
ऊ तल्लो घरमा अघि रातभरमा एउटा जिम्मा थियो, अघि फेरि लगेर गयो यही घरमा
गयो। हो ल ठिक छ, त्यो छोडिदिउँ कि। अब त्यो राति आउने मकै बारी बारी, यहाँ त मकै बारी बारी रहेछ तपाईँहरूको त, डरलाग्दो रहेछ होइन? अब त्यो
अब के गर्नु, बाँझै राख्नु भएन, खेती त लाउनु पर्यो, खानु पर्यो।
लाउनै पर्यो, खानै पर्यो। अब त्यस्तो खेती लाउँदाखेरि त्यो झारघारीबाट लुकेर आउनु सजिलो हुँदो रहेछ स्याललाई होइन? अब त्यो स्याललाई के भन्नुहुन्छ यहाँबाट तपाईँले? बोलाउनुहुन्छ यता कि बोलाउनुहुन्न?
स्यालले कसले बोलाउँछ?
बोलाउनुहुन्न, डर लाग्यो तपाईँलाई।
स्यालले कुकुर, मेरोमा कुखुरा छ खानु आऊ भन्छ कसैले?
अब बोलाउनु चाहिँ
यो झुटो त नबोल्नु भयो,
अब बोलाउनु पर्छ, तपाईँ थाहा भइसक्यो यो स्यालले चाहिँ खतमै बनाउँदो रहेछ भनेर।
हान्नुपर्छ घाँटीले झट्टाएर झट्टाएर चाँदे।
अब बोलाउनुहुन्न त्यसो भने स्याललाई, हेर्नु आओस् गाउँमा, नपसोस्
यो गाउँमा चाहिँ नपसोस्।
नपसोस्।
त्यो पति अब के गर्छ त? पति अब खाइहाल्ने हो कि मार्ने हो कि छोड्ने हो कि, त्यो उनीहरूसँग छ, हामी जान्दैनौँ।
त्यो पोथी, अब पोथी हो, अब पोथीले त्यस्तो पोथीले थाहा छ है।
त्यो पतिलाई जान्दछ। थाहा छ।
ल अब फेरि
त्यो छिमेकी अरूले बोल्ने कुरो पनि आउँदैन पनि, भन्ने कुरो पनि आउँदैन, आउँदैन यो कुरो चाहिँ डाइरेक्ट त्यो पतिलाई थाहा छ है।
आउँदैन, अब पोथीले थाहा छ है।
यो मूल कुरो पतिसँग कुरा हुनुपर्छ।
पोथी
डाइरेक्ट तपाईँहरूलाई खाएर खोर कुरा बुझ्नु पतिसँग,
बा अन्डा पार्ने हो कि
त्यो सम्भव छ।
सम्भव छ होइन,
भोलि फेरि कसलाई मिडिया फेरि खोज्नु कि त्यो कता फेरि टुङ्गो लाउने, त्यो मिडियाले चाहिँ विचार गरेर बोल्नुहोस्।
खोज्नु कि? हजुर हजुर, हामी नआएको भए त नि कहाँ तपाईँको छोरीलाई त इन्डिया पुऱ्याउने रहेछ,
होइन, आजै पनि त शङ्का छ नि त, छ कि छैन भन्नुहोस् त?
सँग छ नि त। हो हो।
यो कति तकमा शङ्का छ?
अनि तपाईँहरूलाई पनि डर होला बा, हाम्रो छोरी पनि भोलि तपाईँहरूको छोरी पनि यस्तो मकै बारी बारी आएर लगिदियो भने होइन?
डर होला, छिमेकीलाई डर हुँदैन त, लान्छ।
किन लाँदैन त?
पैसा दिँदो रहेछ
बल्केको स्याल अनि पैसा त्यही भए चाहिँ पैसा पनि लोभी जाँदो रहेछ।
त्यसले त, पैसा दिँदो रहेछ अनि घर बनाइदिन्छु भन्दो रहेछ त्यो स्यालले। कति बाटो होइन,
त्यसो भए चाहिँ लपक्कै हुँदो रहेछ,
लपक्कै हुँदो रहेछ, हो कि होइन?
लपक्कै।
हो, अब यहाँ नआओस् स्याल होइन, त्यही भन्न चाहनुहुन्छ।
नहोस्
ल ठ्याक्कै आमाको कुरा पनि राख्यौँ। र यतापट्टि म जान्छु, यहाँ हुनुहुन्छ, यहाँ सुन्नुहोस्, तपाईँको यता यता फर्किनुहोस् सिस्टरहरू। हेलो हजुर, तपाईँहरूको गाउँमा चाहिँ तपाईँहरूको गाउँमा छ्याप छ्याप्ती स्यालहरू लाग्न थाल्यो, अब तपाईँले नधपाउने स्याललाई? हजुर,
देखेको थाहा पाउँ, नदेख्दा के चाहिँ थाहा पाउँ।
उता डर लाग्यो अरे स्यालसँग, तपाईँहरूलाई पनि फेरि राति आएर चोर्ला नि स्यालले, ला नि तपाईँहरूलाई। पक्कै पनि हेर्नुहोस्, म प्रत्यक्ष तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस्, यही मकैबारीबाट अस्ति हामीले यो भिडियो हामीले निकालेको थियौँ, यहीँबाट आयो होला भन्ने खालको यी बहिनीहरूले र हामीले शङ्का गरेको थियौँ। हेर्नुहोस् वरिपरि यो पुरै देखाइदिनु होला, आउनु होला यता। यो पुरै मकैबारी छ, मकैबारीभित्रको घर एउटा सुनसान घर छ, हेर्नुहोस् सुनसान घर छ, ती जङ्गलभित्रै।
जङ्गलभित्रै
यहाँ हजुरको नाम?
भयो नानी। मेरो नाम त प्यारी लिम्बू।
प्यारी लिम्बू। आमामामा, प्यारी नै भएछ हुन्छ यहाँ स्याल भएको ठाउँमा प्यारी हुन्छ त। यहाँ सुन्नु, ए मासतिर यी बहिनी हराएको त थाहा थियो नि तपाईँलाई?
म त अलिक मासतिर छु है सर। अलिक मासतिर छु। त्यही दिन कुरा गरेको थियौँ उसको दिदीसँग।
त्यो स्याल त बेलुकातिर आएको रहेछ नि त यहाँनिर 5 बजीतिर।
बेलुकै आएछन्। अनि ठिक्क हामी तल बेलुका काम गरेर आएको क्या, नातिनी हो नि त मेरो, नातिनीसँग तल गएर आयौँ जेठीसँग।
ओ
अनि आएर पानी खाने भन्दा नखाने भने, चिसो खाने नखाने भने लु जा उसो तेरो घर भन्नु पऱ्यो नि त त्यो जेठीलाई, रश्मिलाई, रसिका हो नि त कान्छी, कान्छी हो नि त।
कसलाई चाहिँ भन्नुभयो? जेठीलाई। यता आउनुहोस् त, यता आउनुहोस् त शीतलमा।
अनि रश्मिले चाहिँ मेरो माथि लगेर त्यसो गरेको थियो क्या सर।
यता आउनुहोस् त, यता आउनुहोस् त, यहाँ आउनुहोस्, उता शीतलबाट खिच्नु।
अनि त्यसो गरेर भोक लाग्यो भोक नलाग्ने बेलुका 5 बजी होइन, 5 बजीतिर त्यसो भन्यो। अनि ल म जान्छु बजु भनेर उठेर हिँड्यो।
यता अलिकता आउनुहोस्, अलिक यहाँ आउनुहोस् न।
अनि हिँडेपछि त त्यही भन्यो नि त नानीले।
के भन्नु?
फोन आयो माथि, मामा भने हाम्रो मेरो छोराले फोन उठाएछ। अनि रसिका त्यहाँ आएको छ भने छैन भने, छैन त भने कतिखेर गएको भनेको अहिले भर्खर गएको, चौचौ लिनु जान्छु भनेर साइकलमा गएको छ, छैन भने। अनि उसको मामासँग धुइँ धुइँ गयो, उता जानुपर्ने छ यता लाग्यो पूर्व पश्चिम जाँदा चाहिँ भेट्ने रहेछ खोला खारमा।
हो हो, बेलुकातिर रहेछ।
हो त्यस्तो भएर बेलुका बेलुका 5 बजी मेरो त भाले भाले छ नि, छोपेको छ नि सबै, न्याउरी आउँछ क्या, न्याउरी आउँछ।
तपाईँको घरमा कुखुरा छ कि छैन घरमा? ए भाले भाले छ, डर भएन त्यसो भने होइन?
मेरो त आउँदैन, यत्रो बेबु पालेको छु।
ए कुकुर पनि पाल्नु भएको छ, त्यसो भने डर छैन स्यालको?
त्यसले खेदाइहाल्छ छ नि, म एक्ला छ। मेरो त डर छैन।
डर छैन। तपाईँ पनि कडा हुनुहुँदो रहेछ नि, हँसिया बोकिराख्नु भएको छ, हँसियाले हो र।
म त अहिलेसम्म त मेलोबाट आएको नि त, खेतमा काम गर्दैछौँ।
र अहिले तपाईँलाई हेर्दै हुनुहुन्छ, तपाईँको गाउँघरमा यस्तो यो त एकदम चाहिँ अपराध काम गरेर गएछ स्यालले। स्यालले तपाईँलाई हेरिराख्नु भएको छ, प्यारी दिदी भनेर सम्झिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
होला नि, अब त्यसले के गर्नु, छिटो ल्याउनु पर्छ समाएर घरमा।
घरमै ल्याउनु हुने, भाले काटेर दिने हो कि ठुल्ठुलो छ भन्दै हुनुहुन्थ्यो?
भाले त नदिने, धानातिर लाने, माथि चौकीतिर लाने छिटो, त्यहीँ राख्ने छिटो।
नदिने, थानातिर लाने, चौकीतिर लाने। बिचरा कति दिनको भोको होला, एउटा भाले त काटेर खुवाउनु नि। अनि
त्यही त, म त भोकले पो मऱ्यो होला भने यो नातिनी एकछिन के अरे भोक खानु नसक्ने, छिनछिनमा चाहिरहने क्या यो नानी चाहिने।
ए यी नातिले पनि चाहिने।
अनि म त भोकले मऱ्यो होला भन्छु क्या।
ती स्यालको नाम थाहा छ?
स्यालको नाम के थाहा छैन मलाई, केही पनि थाहा छैन।
उसलाई पनि बिचरा कति भोक लागिरहेको होला यति बेला।
होला नि अब
एकचोटि चाहिँ यहाँ मेजबान खुवाएर चाहिँ लानु पर्यो प्रशासन होइन?
भेटे त आएर भेटेछन् त हुन्छ नि सर, तर भेटिँदैन होला, पाइन्छ हो।
कहाँ किन भेटिँदैन?
भेट्यो भने ठिकै छ नि।
हामीले हेर्नु त, यहाँ आएर उहाँको खोजीको भिडियो हालेको एक हप्ता नबितेकन भेटियो मिडियाबाट है। अब हाम्रो के छ भने हामीले 45 वर्ष हराएको मान्छे त उता आसाममा लुकेर बसेको मान्छे त हामीले यसरी लठी टेक्दै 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 बुढेसकालमा लिएर आइयो।
ल्याउनु भएन।
त्यो त कहाँ लिम्बू तामाङहरू पनि थियो, धेरै जात जातको छ, हामीले लिएको धेरै छ, एउटा मात्रै छैन धेरै छ।
लिम्बू नै होइन? अहिले उसमा हेर्छु क्या म, टिकटकमा हेर्छु, तपाईँलाई पनि देख्छु।
हेर्नुहुन्छ आज तपाईँको गाउँमै यस्तो चाहिँ स्यालको रूप लिएर मान्छे आउँदाखेरि चाहिँ कस्तो लागिरहेछ तपाईँलाई? खुसी लागिरहेछ होला, हाँस्नु हुँदै हुन्छ नि?
खोइ अब खुसी भन्नु कि नखुसी भन्नु कि के पो बुझ्नै सकेन। अब सानो छ नानी, अब 2 दिन मात्र एक्जाम दियो होला, 9 दिनको ए के अरे 9मा पढ्ने मान्छे, एक्जाम भर्खर थियो, सुरु गर्दै थियो, त्यो सकेर जाँदा पनि त्यो पनि सकेन।
सानो छ नि अनि फकाएछ फेरि। हजुर
यसले पनि अब के गर्नु।
सकेन।
राम्रै थियो, नबोल्ने, माथि बोलाइरहन्थ्यौँ, आउँथ्यो क्या घरमा आउँछ नातिनीहरू हो नि त।
तपाईँको यहाँको गाउँको छोरीलाई त अनि फकाइ फुलाइ गरेछ, पैसा पठाइदिएछ, एउटा घर बनाइदिन्छु भनेछ होइन?
अरे त त्यो थाहा पाएन नि त हामीलाई। रहेछ नि त अहिले सुन्दा, अब हामीले थाहा पाएन सर त्यो त।
कस्तो दिमाग लगाएको रहेछ है, अति नै दिमाग लगाएको रहेछ।
अलिकति हाम्रो नातिनी पनि कमजोर होला नि, अर्काको देशमा बसेर अर्काको त्यसरी खानु भनेको राम्रो त होइन नि सर, कि राम्रो र?
त्यसलाई के थाहा र, अलिअलि पैसा भने अब यो अवस्था यस्तो छ, अलिकति घरको पनि होइन नाजुक छ। अब पैसा पठाइदिएपछि लोभिहाल्छ नि अहिलेको केटाकेटीहरू।
त्यही हो, अहिलेको त्यही हो, खानु पाए हुन्छ भन्छन् होइन, तर अलिकति गल्ती यसको पनि छ होला।
बोलाउनुहोस् त्यो स्याललाई, ल एकचोटि बोलाउनुहोस्, बोलाउनुहोस्,
अब स्याल आउँछ कि आउँदैन?
एकचोटि बोलाउनुहोस्, तपाईँले हेरिराख्नु भएको छ।
एकचोटि बोलाइदिनु त, तपाईँले बोलाउनु त आइहाल्छ।
बोलाउनु कुन तरिकाले बोलाउँछ, बोलाउनुहोस्।
ए स्याल छिटो आओस् न भनेर यो गाउँमा के भन्नु त, म त जान्दिनँ, धेरै आउँदैन है साँच्चै, यस्तो भ्योरेको पनि छैन कि।
अनि मजाले बोल्नु न, अनि त्यो स्याल आउनुहोस् है भने त कहाँ आउँछ र त, मजाले भन्नुहोस् उहाँलाई।
होइन, अब तपाईँहरूले नै खोजेर ल्याउनु नि, अब हामीले त के भन्नु, हामीले त खोज्दा पाइँदैन होला, पाउँदैनौँ होला होइन, कुन ठाउँमा छ अहिले।
हो हो हो, तपाईँलाई यस्तो गाउँमा यस्तो हुँदाखेरि चाहिँ अलिकति डर त्रास लाग्दैन?
खै अब लागेर के गर्नु त, हुनु नहुनु भइसक्यो, भइहाल्यो, अनि के गर्नु त सर अब।
भइहाल्यो होइन, ठिक छ।
यति नै।
आएर अलिक सचेत हुनुहोला, आफ्नो परिवारमा अलिकति सम्झाइ बुझाइ गर्नुहोला। अहिलेका ठिटा ठिटीहरू भनेको चाहिँ ड्रोन जस्तै उड्छन्, हो कि होइन?
त्यस्तै हुन्छ, त्यस्तै
भुइँ नहेरिकन, बाटो नहेरिकन हिँड्छन्, कहाँ गएर नङ ठोकिने हो, कहाँ गएर खुट्टा भाँचिने हो थाहै हुँदैन।
हेर्दैन, आकाश हेरेर हिँड्छ नि, त्यो थाहा छैन, हुँदैन।
त्यस भएर के अरे अभिभावकले नै सम्झाइ बुझाउनु गर्नु पर्यो है त अलिकति। भन्नुहोस् ल,
एसएमएसहरू यस्तो रहेछ क्या, तर यो एसएमएस चाहिँ कसको हो क्या? यहाँ यो हेर्नु ल, त्यसमा ल, ए प्लिज पैसा हाल्दैन पछि म भतिज यस्तो त्यस्तो भनेर, तर यो कसको नम्बर?
ए वाट्सएपमा हो?
अँ
यो अहिले फेरि मेसेज पठाएको 8:10।
फोन हान्नुहोस् तपाईँको श्रीमानलाई।
लाग्दैन।
ए लाग्दैन? ठिक छ, यो अहिले हामी वाट्सएपबाट लिन्छौँ।
फोन लाग्दैन तपाईँको श्रीमानको? लाग्दैन। हेर्नुहोस् यो गाउँमा अघि पनि तपाईँहरूमा मैले देखाइरहेको छु। अस्ति हामीले यता आउनुहोस् बहिनी, तपाईँ अस्ति हामीले शङ्का गरेको हो कि होइन? 5 बजी चाहिँ यस्तो, यो हेर्नुहोस् यो दृश्य, यो चाहिँ मकै बारीको बिचमा रहेको घर छ। यस्तो बिचमा भएको घर, सुनसान घरमा मौका छोपी छोपी आए ती स्यालको रूप लिएर एकजना चाहिँ व्यक्ति हेर्नुहोस् नभन्दै उडाइदियो 14 वर्ष कि बहिनीलाई। हेर्नुहोस् कति मजाले उडाइदियो तपाईँलाई त्यो स्यालले होइन? कुन बाटो फेरि एकचोटि भन्नुहोस् अन्तिम भिडियो। त्यस्ता मान्छेहरू गाउँमा नपसोस् भन्ने सबैको कुरा हो। र कुन बाटो ल्यायो अरे तपाईँलाई आयो अरे त्यो स्याल?
यहाँ आउनुभएको थियो।
कसरी आयो? कति रिमरिम थियो त्यतिखेर?
रिमरिमै थियो।
कसरी चाहिँ मान्छे यता उता यस्तो यस्तो हेर्दै आयो कि चाहिँ स्याल शैली कहाँ आएर बसेको थियो?
त्यहीँ बसिराख्नु भएको थियो।
कहाँ?
त्यो
हेर्नुहोस् हेर्नुहोस् कुन तरिकाले आउनुहोस्, कहाँनिर यहाँ बसेको ठाउँ पनि देखाउँछु। हेर्नुहोस् यस्तो तरिकाले मकै बारी बारीभित्रबाट एक साइडबाट एकान्त घारीबाट आए भनेर यी बहिनीले बताइरहेछ। तपाईँलाई जुन भगाउने 14 वर्षीय बहिनीले नै बताइराख्नु भएको थियो, ती स्याल आएर कहाँ बसे त? आमामामा स्याल चाहिँ यो मैले भन्दैछु, हामीले भन्दैछौँ, हेर्नुहोस् स्याल शैलीमा आएको रहेछ भन्ने बुझ्यो। मकै बारीभित्र टुक्रुक्कै बस्ने भनेको हेर्नुहोस् कतिसम्मको दिमाग लगाएछ त। स्याल उस्तै भन्दैन मान्छेलाई, हेर्नुहोस् मान्छेले स्याल भन्दैन, उस्तै जनावरलाई स्याल नाम राखिदिएको होइन। कहाँनिर बसेको थियो?
ए
कहाँ आउनुहोस् आउनुहोस्, कहाँ बसेको थियो, कहाँ बसेको थियो? हेर्नुहोस् यसरी यहाँ आएर चाहिँ यी बहिनीलाई भगाएर लगेको रहेछ। कहाँ ठ्याक्कै बसेको थियो? ए यहाँ बसेको थियो, यहाँ बसेको थियो। तपाईँ कहाँ आउनुहुन्थ्यो त्यतिखेर?
मलाई बोलाउनु भएको थियो,
कसरी बोलायो?
मेसेज गर्नुभएको थियो,
ए मेसेज गर्नुभयो? के भनेर मेसेज गर्नुभयो?
म त्यहाँ आएको छु, जसरी भए पनि तपाईँ आउनु, हामी जानैपर्छ, आउनु कि आउनु भन्नुभयो।
कुन बाटो आएछ त्यो मान्छे यहाँनिर?
खै अँ
यहीँ मात्रै देख्नुभयो। यसपछि कहाँबाट जानुभयो तपाईँ?
यहाँबाट गयौँ यता।
यसो जानुभयो,
अनि मन्दिरको बाटो हुँदै उहाँले
यसो भयो, यस्तो हिँड्दै हिँड्दै जानुभयो। त्यो के अरे उयो शाहरुख खानले हिरोनी एउटा फिल्ममा यस्तो समातेर लान्छ नि, हिँडाउँछ नि, त्यस्तो त लगेन नि, हात पक्रेर लगेन नि, हात नपक्री लग्यो।
होइन।
हेर्नुहोस्
भेटेको भए त त्यतिखेर काटेर खाने थियौँ नि, स्यालले भेट्यौँ,
स्याललाई काटेर खानुहुन्थ्यो।
अझै पनि बेर लगाउँदैन
अब कुखुरा त ठिकै छ, जङ्गली स्याल आयो भने त ठिकै छ, कुखुरा लिएर जान्छ, केही हुँदैन। यहाँ त मान्छे चोर्ने स्याल भयो त, हो कि होइन?
पुरा। यो मान्छे चाहिँ के भएको,
अब के भन्नुहुन्छ उहाँलाई भन्नु, हेरिराख्नु भएको छ, आमाले के भन्दै हुनुहुन्छ भनेर सुनिरहेको छ यति बेला।
यो चाहिँ नहोस्, यस्तो चाहिँ गर्ने चाहिँ नहोस् पनि, यस्तो चाहिँ छोरीहरू भइ।
नहोस्, मकै बारीभित्र यहीँनिर जे हामीले शङ्का गऱ्यौँ ठ्याक्कै मिलेको छ आज। हेर्नुहोस् यहीँनिर बसेर यहीँ बोलाएछ। हेर्नुहोस् यस्तो घारीमा मान्छेले मान्छेलाई बोलाउनु पनि एउटा डरलाग्दो रहस्यमय कुरा हुन्छ। हेर्नुहोस् यहाँनिर बोलाउनुको कारण उडाउनु थिएछ दिमागमा, त्यस कारणले यहाँनिर बोलायो। हेर्नुहोस् यो कसले गर्छ त? है हेर्नुहोस् एउटा रहस्य लुकेको हुन्छ। हेर्नुहोस् आज स्याल जस्तै रूप लिएर एकजना व्यक्तिले 14 वर्षीय बहिनीलाई उडाइदियो, तपाईँलाई उडाइदियो होइन? फेरि आउनुभयो तपाईँ यहाँनिर भिडियो देखेर होइन?
खुसी लागिरहेछ अहिले तपाईँलाई? के लागेको छैन?
लागिरहेछ।
खुसी नै लागिरहेछ होइन? केमा खुसी लागिरहेछ भन्नुहोस्?
घर आउन पाएँ, अर्काको बुढो भन्न थाहा पाएँ भनेर।
थाहा पाएँ तपाईँको इन्डिया ल्याएर बेच्नु पाएन, तपाईँको ज्यान बच्यो, हो कि होइन?
इन्डिया लगेर बेच्नु पाएन।
बेचेको भए त के हुन्थ्यो र भोलिको दिन, हो कि होइन? अबदेखि यस्तो नगर्नु हस्।
केही हुन्छ।
उहाँलाई कतिसम्मको कारबाही हुन्छ त्यो भिडियो पनि हामी ल्याउनेछौँ। अब प्रहरी प्रशासन, उहाँको प्रहरी, उहाँको परिवारदेखि लिएर उहाँ सबैजना जानेछ र केस दर्ता हुनेछ र कतिसम्मको कारबाही हुन्छ त्यो भिडियो पनि तपाईँहरू माझ हामी ल्याउने छौँ। हामी पर्खिरहेको छौँ चाहिँ कतिसम्म कारबाही हुन्छ त्यो पर्खिरहेको छौँ हामी। कानुनले कतिसम्मको कारबाही गर्दो रहेछ त्यो हामी पर्खिरहेको छौँ। त्यो भिडियो हेर्नको लागि पनि बसिराख्नु होला भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते सेवारो।